त केही भएन। काममा म चाहिँ चुकन्दर खाँदैछु अब। Welcome back guys, के छ हजुरहरूको हालखबर होइन? सन्चो राम्रै हुन्छ होला। मलाई चाहिँ अहिले त्यस्तो सन्चो छैन होइन। मलाई चाहिँ अहिले घाँटी दुखेर बिरामी भएको जस्तो। मैले चाहिँ पहिला जस्तो राम्रोसँग भिडियो हाल्न पाएन। के छ त हजुरहरूको हालखबर? सबै राम्रै हुनुहुन्छ होला भन्ने आशा गर्दै अब चाहिँ म अलि इन्ट्रेस्टिङ होइन, अलि अर्कै भिडियो ल्याउन खोज्छु। कस्तो ल्याउने कस्तो भन्ने सोचमा परिन्छ होइन। अनि यस्तै छ। यहाँ चाहिँ बिहान बिहान हरिप गर्मी हो क्या। अहिले चाहिँ बिहानको होइन, अहिले चाहिँ बिहानको यहाँ कति बज्यो भन्दाखेरि 6 बजिरहेको छ। म चाहिँ आजकल मर्निङमा जिम जान लाग्यो, कस्तो हुन्छ भनेर। आजकल म बिहान बिहान जिम हुन्छ, बिहान बिहान जिम। अहिले चाहिँ म ट्याक्क पेट्रोल पम्पमा हो, यो बनकटा पेट्रोल पम्पमा छु। गाइज म चाहिँ अहिले जिममा ट्याक्क यहाँ वर्कआउट हान्न लाग्यो। अब ट्याक्क सुरुमा वार्मअप हानिसक्यौँ हामीले, अब चाहिँ एक्सर्साइज गर्नुपर्छ है। ट्याक्क यहाँ अलि भिड कम भएछ, पनि हरि भिड थियो है यहाँ, तर ल यतै जानुहोस् होला। चाहिँ मेरो पार्टनर दाइहरू हो, दाइहरूले चाहिँ दामी हान्नुभयो, दाइहरूले चाहिँ दामी हान्नुभयो। अनि फेरि अर्को दाइको पालीमा नि दाइले नि राम्रो हान्नुभयो, हरिप दिनुभयो दाइले। अब चाहिँ मेरो पालि ट्याक्क जम तम हात हरि चिप्लेर थियो। मैले एक चाहिँ हाने, एक चाहिँ मजाले हाने। अनि सेकेन्ड पालीमा त म त ठङ ठङ थियो, उठ्नै सकेन नसकेको। मैले अनि अर्को नि सेट हान्छु भने दाइहरूले, त्यसपछि त म त हरिप उठाएँ, दामी उठ्यो। तर मलाई सक्छु जस्तो लागेको थिएन, तर मैले उठाएँ। हरिप सास फुल्दै थियो, दामी। तर हरिप उठ्यो।
A few moments later.
असारै मासको दबदबेलो छाउनमा मन आयो, हाँसथै छाउनमा मन आयो, असारै मासको। म त चुकन्दर खाँदैछु अब।
मेरो खिच्थ्यो एउटा।
मुख रातै गराएछ मलाई चुकन्दर। अब चाहिँ मैले यो यहाँ बिउहरू छ नि होइन, ठ्याक्क सबै उ गर्न पर्ने हुन्छ। अहिले खनेर आज भ्याउन पर्ने हुन्छ सबै। ट्याक्क बाबा चाहिँ यहाँ भुँडी पल्टाउँदै आउनुभयो। कामसाम केही गर्ने होइन फेरि बाबाले, कामसाम केही गर्ने होइन, पेट पल्टाउँदै आउँदै। यहाँ मम्मीले र आमाले चाहिँ बिउ खन्दै हुनुहुन्छ। मैले चाहिँ सबै मेडी लगाएर भ्याउन पर्ने हुन्छ अब ट्याक्क। कस्तो हुन्छ हेर्दै जानुहोस्।
घाममा चाहिँ हरिप डढ्दै थियो है, घाममा हरिप डढ्दै थियो, डढिँदै घाममा चाहिँ।
सो गाइज, यहाँ चाहिँ दामी यहाँ टेक्निक युज गरेर होइन, यहाँ पानी थिएन, त्यो भएर हाम्रो यहाँ छतको पानी यसरी ल्याएर यसरी माथिबाट आएर यसरी गह्रो भर्यो। दामी होइन टेक्निक चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। ट्याक्कै अब दुईवटा गह्रो भइन्छ यो र त्यो, अनि जे हुन्छ देखा जाएगा।
घरको काम चाहिँ गर्ने बानी लाग्यो मलाई। घाममा डढी डढी काम गर्यो सबैले, काम गरियो। कृषि गर्ने छिटो बङ बङ खन्नुपर्छ क्या, बल्ल मजा आउँछ, बल्ल काम गरे जस्तो हुन्छ क्या। झ्याम झ्याम त्यो पाइप धन्नै फुटेन, पानीको पाइप रहेछ धन्नै फुटेन। वर्षमा एकचोटि यस्तो यस्तै पलहरू आउने होइन, त्यही भएर नि गर्ने काम चाहिँ मिठो गर्नुपर्छ है। काम गरेर कहिल्यै सानो भएन रहेछ, काम चाहिँ गरेर त्यही भएर घरकोलाई खुसी गराउनलाई हामी काम चाहिँ गर्नुपर्छ क्या। मस्त गरेर काम बङ बङ खनियो ट्याक्क। रोपाइ पनि गर्यो यसो, तर मैले रोपेको त सबै निस्केको थियो, सबै बाहिर बाहिर आएको थियो।
हात खुट्टा धुलाई गर्दै अब हिलै हिलो भयो। बाबा रे बाबा, आँप त के हो बहुत धेरै छ त। तर खानु हुन्न यस्तो काँचो आँप। खुट्टा धुलाई हुँदैछ यहाँ, त माटै माटो भयो, हातको ठेला दुख्यो, ठेला। पानी परेन, पानी त्यही हो। ल भाइ अहिले भेटौँ।
2,000 years later.
के टडकले हो?
टिप्पर के साला गाई बचाउँदा साला झ्याप्पै बेर घान्दै।
गाई बचाउँदा
मान्छेलाई त केही भएन धन्नै।
यहाँ त भेज्जा भयो है, धन्य मान्छे मरेनन्। सिसाहरू टल्केर ए बाबा पचत्तै
एकतिर एक्सिडेन्ट एकतिर चेकिङ, नेपालको कानुन दैवले जान्नु। नेपाल त भ्याइयो के। Thank you मेरो भ्लग हेरिदिनु भएकोमा। अहिलेलाई धन्यवाद, फेरि अर्को भिडियोमा भेट्न पर्छ। उता गएर चेकिङ गरे।
त जाम लाग्यो त, एक्सिडेन्ट भएर पुरा।